नमस्कार, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरमा छौँ। हामीसँग रास्वपाका प्रभावशाली युवा नेता बदन भण्डारी हुनुहुन्छ, जो यो समानुपातिक उम्मेदवारको छनौट प्रक्रियामा सदस्यका रूपमा महत्त्वपूर्ण रूपमा भूमिका समेत उहाँले निर्वाह गर्नुभएको छ। समानुपातिक उम्मेदवारको लिस्ट बाहिर आइरहँदा, अहिले फेरि तलमाथि भयो भन्ने कुरा आइरहँदा यो किन यो विषय आयो, फेरि यो विवादमा आउने अवस्था आयो अथवा ल्याउने अवस्था रह्यो? छनौट समितिमै रहँदा बदनजीले देखेको र सुदूरपश्चिम र कर्णालीबाट पनि किन प्रतिनिधित्व हुन सकेन भन्ने खालको गुनासो अहिले व्यापक रूपमा सोसल मिडियातिर देखा परिरहेको छ। जान्नेलाई छान्ने भनिएको पार्टीले किन जान्नेहरू छोड्यो भन्ने कुरा पनि गुनासो आइरहेको छ। आफैमा उहाँ पनि अब भावी उम्मेदवार पनि हुनुहुन्छ, उहाँको तयारी के छ? रास्वपा प्रवेश गर्नेहरू, घन्टी बजाउनेहरू रास्वपाको केन्द्रीय कार्यालयमा भिडभाड बढ्दै गइरहेको छ, यसलाई कसरी लिन सकिन्छ? रवि कुलमानहरूको जुन प्रकारको हिजोको मिलन छ, यो मिलनलाई कसरी हेर्न सकिन्छ? यावत विषयमा कुराकानी गर्दैछौँ। ढिलो नगरिकन मलाई welcome गर्न चाहन्छु। बदनजी नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
बदनजी, के हुँदैछ, कस्तो हुँदैछ? अब तपाईँहरूले समानुपातिक उम्मेदवारहरूको लिस्ट बाहिर ल्याउनु भयो।
यहाँले पहिलो प्रश्न जुन गर्नुभयो, हाम्रो पार्टीको उम्मेद्वार छनौट समिति छ, त्यसले चाहिँ उम्मेद्वार छनौटको आफ्नै प्रक्रियाहरू छन्। समानुपातिक उम्मेद्वारहरू आकाङ्क्षीहरू धेरै थिए, लगभग 400 भन्दा बढी हुनुहुन्थ्यो। त्यो बिचमा हामीले प्राइमेरी निर्वाचनबाट 50% र 50% चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत विभिन्न कार्यक्रमहरू दिएका थियौँ। हामी भूगोलमा पठाउने कुरादेखि लिएर उहाँहरूलाई चरणबद्ध छलफल गराउने कुरादेखि लिएर उहाँहरूको 10 मिनटको ब्लु प्रिन्ट प्रेजेन्टेसन सुन्ने कुरादेखि लिएर सुन्ने समयका कार्यक्रमहरू थिए। सबै सम्पन्न भयो 2 दिन गरेर यहाँहरूले त्यो मिडिया मार्फत जानकारी पाइसक्नु भएको छ। पछिल्लो चरण हामीले 400 जनामा 110 जनालाई छान्ने गरी पार्टीले प्र्याक्टिस गरिरहेको बेलामा पार्टी सभापति आदरणीय रवि लामिछाने बाहिर आइसकेपछि वैकल्पिक शक्तिहरू मूलधारको रूपमा मानिएको बालेन शाह, महानगरका मेयर र कुलमान घिसिङहरूसँग संवाद भइसकेपछि हिजो बेलुका अबेरसम्म फुल पेजको सहमति भयो। त्यसपछि केही साथीहरूको नाम छुटेको छ। यद्यपि हामीले 40% बालेन समूहबाट आउनुभएका साथीहरूलाई दिन पर्ने थियो, लगभग 40 जना जति, 18 जना कुलमान समूहबाट आएकालाई दिएको छ र बाँकी हाम्रा साथीहरू राख्नु भएको छ। केही साथीहरू छुट्नु भएको छ। छुटेका साथीहरूलाई पार्टीले जिम्मेवारी दिने कुराहरू, पार्टीले अर्को निर्वाचनमा हुमाउने कुराहरू, हाम्रा अन्य तल्लो तहका निर्वाचनहरू छन् र प्रत्यक्ष लड्ने कुराहरूमा पनि रहेको कारणले गर्दाखेरि साथीहरूलाई निराश नहुन र सबै ठाउँबाट समेटिएको छैन। मेरै जिल्लाबाट पनि एकजना पनि समानुपातिकमा समेट्नु भएको छैन, जसमध्ये 3 जना उम्मेदवार हुनुहुन्थ्यो, जसमा दीपक विक, निरोज कर्मचारी र एम श्रेष्ठ हुनुहुन्थ्यो, जसमध्ये एकजना पनि समेटिनु भएको छैन काभ्रे जिल्लाबाट पनि। यसमा पनि हामीले ठुलो हृदय बनाएर अगाडि बढेका छौँ। यो हामीले फरक प्र्याक्टिस गरेका हौँ। काङ्ग्रेस एमाले पुराना पार्टीहरूले खल्तीबाट फ्यालिरहेको अवस्थामा हामीले विभिन्न चरणको छलफल गराएर उम्मेदवार छनौट समिति अन्तर्गत उनीहरूको फाइट गराएर प्राइमेरी निर्वाचन गराएर देखिसक्नु भएको छ। रमेश प्रसाईले 1 नम्बर भोट ल्याउनु भएको छ खसारी अन्तर्गत, त्यसै गरी प्रमोद नेउपानेले दोस्रो भोट ल्याउनु भएको छ। विभिन्न क्लस्टरहरूमा 6वटा क्लस्टरमा सबैले प्राइमेरीबाट नै मत ल्याउनु भएको छ। त्यसलाई मात्रै आधार मानेर होइन, हामीको पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत तपाईँहरूले ब्लु प्रिन्ट संवादकोलाई नै आधार मानेर, शून्य समयलाई आधार मानेर, अन्य गतिविधिलाई आधार मानेर लिडरसिप एकाडेमीले पनि नम्बर दिने भएको कारणले गर्दा, त्यो भित्र पनि दिने भएको कारणले गर्दाखेरि र त्यही सहभागीले पनि नम्बर दिनुहुन्थ्यो हाम्रो। जस्तो मैले दलित क्लस्टरमा गरेँ, मधेसी क्लस्टरमा गरेँ, लगभग 40 जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुनिरहँदा 40 जना साथीले आफ्नो साथीलाई रेटिङ गर्न मिल्ने 20 मार्कको हामीले बनाएका थियौँ। सबै पक्षबाट निर्माण गरेर गरिएको छ। समानुपातिक साथीहरूको जुन सूची बुझाइएको छ, यसले निर्वाचन केन्द्रित ठुला दलहरूले समानुपातिक सूची बुझाइसकेको अवस्थामा निर्वाचन अब हुने अवस्थामा गएको छ। मलाई लाग्छ देशको निर्वाचन हुन्छ, तर चरणबद्ध हिसाबले हुन पनि सक्छ। पहाडमा, हिमालमा, तराईमा त्यो ढङ्गले निर्वाचन आयोग र सरकारले यसमा तयारी गरिरहेको होला। हाम्रा साथीहरू उत्साहित छन्, निराश हुनुपर्ने अवस्था छैन।
जस्तो बदनजी यहाँले कुरा जोडिहाल्नुभयो, पहिलो नम्बरमा रहनुभएका रमेश प्रसाई, दोस्रो नम्बरमा यसै गरी प्रमोद न्यौपाने लगायतका जो जो हुनुहुन्थ्यो, प्राइमरी इलेक्सनमा उहाँले अत्याधिक मत पाउनुभयो, उहाँहरूको लिस्ट अझ पछाडि गयो, एक नम्बरको व्यक्ति अहिले पछाडि सारियो भन्ने खालको जुन बाहिर आइरहेछ नि, यो के हो खास?
मैले भने हजुरलाई, जस्तो बालेन समूहबाट आएका अब हाम्रै पार्टीको नेता हुनुहुन्छ उहाँ पनि कुलमान घिसिङ, जो पार्टीले उपसभापति बनाउने र रवि दाईपछि, रवि लामिछानेपछि दोस्रो वरीयता क्रममा राख्ने पार्टीले निर्णय गरेको छ। यसबाट के हुन्छ भने यो बन्द सूचीमा चाहिँ 1 नम्बरमा हाम्रै साथीहरू मात्र राख्ने कुरा हुँदैन, उताबाट आएका साथीहरू पनि राख्ने कुरा भयो। अर्को कुरा भोटलाई मात्रै आधार हुँदैन, मैले यहाँलाई जोडिसकेँ, 50% त अर्को पढ पनि छ। त्यसकारण ती साथीहरू लास्ट टाइममा पुगेको हुँदै नभएको भन्ने पनि होइन, केही पछाडि परेको अवस्था छ, जसमध्ये मिलाएर गरिएको छ। यो दुई चरणको भएको कारण गर्दा ती साथीहरू सूचीमा त्यो बन्नुभएको, ती साथीहरू पनि अब हामीले पार्टी खोलेको 4 महिना नपुग्दै 11,30,000 मत प्राप्त गरेका थियौँ भने अबको निर्वाचनमा तपाईँलाई म इङ्गित गरिदिउँ, हामीले 11 इन्टु चौको मत प्राप्त गर्ने अवस्था हुन्छ। त्यतिखेर 11जना हुँदा खसारीबाट 2जना पर्नु भएको थियो, अन्य साथीहरू पर्नु भएको थियो। क्यालकुलेट गर्नुहोस्, 4 गुणा मत प्राप्त गरेपछि 4 गुणा 8जना साथीहरू, 10जना साथीहरूसम्मलाई भ्याउँछ। यसकारण स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र बालेन मिसिसकेको अवस्थामा स्पष्ट रङ्गले बहुमत ल्याउने गरी ठुलो दल बन्ने, लार्जेस्ट बन्ने गरी गएको छ। साथीहरू मन साङ्ग्रो पार्ने परिस्थिति छैन। उताबाट आएको लिस्टलाई पनि एडजस्ट गर्न पर्ने भएकोले केही पछाडि पुगेको मात्रै हो। यसको मतलब पार्टीले बायस गरेको भन्ने होइन,
त्यो चित्त दुखाउने बाटो रहन्छ कि रहँदैन? उहाँहरूले प्राइमरी इलेक्सनमा सबैभन्दा बढी मत मैले त लोकप्रिय पाएँ तर पनि यस्तो भयो भन्ने होला नि त भोलि।
त्यो व्यक्तिगत विचार हो। त्यसलाई नै 50% भनिएको छ। त्यस कारणले गर्दाखेरि पार्टीका साथीहरू पार्टीका नीति विचार कार्यक्रम वैकल्पिक शक्ति आउँदो अभियान अबको व्यवस्था अबको लोकतन्त्र अबको समृद्धि अबको सुशासन पुराना भ्रष्टाचार डुङडुङ गनाएकाहरूलाई पनि साइजमा ल्याउन पर्नेछ, जेलको हावा खुवाउन पर्नेछ। यसकारण जेएनजी आन्दोलनले रगत बगाएको छ। यावत त्याग र बलिदानी गरिएको अवस्थामा 2बाट 3, 1बाट 3, 4 बनेको साथीहरूले मन दुखाउनु हुन्न। ठुलो विचारका साथ फराकिलो हृदयका साथ स्वस्थ र इमान्दारी साथ साथीहरू लाग्नु भएको कारणले गर्दा चित्त दुखाउनु हुन्न, दुखाउने आधार पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
रमेश प्रसाईज्यूलाई के भन्नुहुन्छ? सम्भावना बोकेको यो भित्रको जसले दुःखमा साथ दिएको नेता अहिले परिरहँदा
होइन, उहाँ अगाडि नै हुनुहुन्छ, हाइएस्ट मत ल्याउनु भयो। त्यो दुःखको मूल्याङ्कन रास्वपा सदस्यले गर्नुभएको छ र खसारेमा पहिलो नम्बरको भोट दिनुभएको छ, समग्र पहिलो नम्बर प्राप्त गर्नुभएको छ। यसको मतलब के हो भने उहाँको दुःखको मूल्याङ्कन भएको हो, क्षमताको मूल्याङ्कन भएको हो। फरक क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग विलक्षण क्षमता छ, विभिन्न जानकार हुनुहुन्छ, विचारको हिसाबले, कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, सिद्धान्तको हिसाबले रमेश प्रसाई अगाडि हुनुहुन्छ। त्यसकारण पार्टीको खम्बा पनि हो, सहप्रवक्ता पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँसँग व्यक्तिगत टेलिफोन हुन पाएको छैन, तर उहाँ उत्साहित हुनुहुन्छ, हामी पनि उत्साहित छौँ। पार्टीमा चाहिँ मूल्याङ्कन हुँदो रहेछ खट्ने साथीहरूको भन्ने कुरा त्यो प्राइमेरी निर्वाचनले व्यक्त गरेको छ। यसकारण म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु।
जस्तो अब तपाईँ आफै छनौट समितिमा भइरहँदा सुदूर कर्णालीको पनि दुःख छ, यहाँ उहाँहरूको पनि मेहनत छ, त्यो अटेन भन्दा कतै दुःख लागेन? त्यो एक दुईजना भए पनि आउनुपर्छ, ल्याउनुपर्छ भन्ने यहाँको आवाज रह्यो कि रहेन? अहिले व्यापक गुनासो यही छ।
यसमा बिल्कुल गुनासोहरू रहे नै होला, भए नै होला। मैले भने हाम्रै जिल्लाबाट छैन, सुदूरमा किन जानु छ, काभ्रेमै छैन। यसकारण भेग भूगोलबाट छुटेको छ। हामीले जिल्लाबाट एक एकजना चाहिँ 77जना दिनुपर्ने थियो, तर 77जना हाम्रो भागमा थियो कि थिएन भन्ने कुरा पनि हो होइन। यस कारण गर्दाखेरि साथीहरूको केही गुनासोहरू रहन सक्छन्, तर म दुईवटा क्लस्टरको जुन दलित क्लस्टर र मधेसी क्लस्टरको सहजकर्ताको रूपमा थिएँ, त्यो मैले सौभाग्य प्राप्त गरेँ। उहाँहरूको कुरा सुने, ब्लुप्रिन्टका कुराहरू सुनियो, सँगसँगै प्राइमरीमा पनि यहाँले मत सार्वजनिक भइसकेको छ। यतिको खुल्ला प्राइमरी गरेर कुनै दलले गरेका छन् त? हाम्रोमा एउटा 18-20 हजार एउटा उम्मेदवारले मत प्राप्त गर्ने परिस्थिति बन्यो। यसभन्दा अगाडि समानुपातिक भनेको आफ्ना मान्छे निकट मान्छेलाई दिने प्रथा थियो। यसभन्दा अगाडि ठुला भाउजूहरू समानुपातिक कोटाबाट सांसद बनेका थिए। आज काङ्ग्रेस एमालेको काहीँ तपाईँले प्राइमेरी सुन्नुभयो, मतदान भयो, सिक्नुभयो उहाँहरूले? सिक्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर ल्याएको छ। केही साथी छुट्नु भएको छ, त्यो सङ्ख्याको हिसाबले छुटेको हो। हामीले त 400मा 400 जनै साथीहरूलाई राख्ने इच्छा थियो, त्यसमा 110मा खुम्चिनु पर्यो। 110मा पनि 40 र 18 दिइसकेपछि त्यो घटेको सङ्ख्यामा खुम्चिनु पर्यो। नेतृत्वलाई चौतर्फी दबाबहरू थियो। कहिलेकाहीँ नेता नेतृत्व ब्रह्मज्ञानी हुन सक्दैनन्, भगवान हुन सक्दैनन्, मान्छे हो, केही छुट्न सक्छ, टुट्न सक्छ, कहीँ कतै पुग्न सक्दैन, किनकि परिचित नहुन पनि सक्छ। नेता चाहिँ ब्रह्मज्ञानी भएर सबै कुरा जानिदिनुपर्छ, बुझिदिनुपर्छ भन्नेबाट हामी तर्क गर्छौँ। त्यसकारण छुट्यो होला। छुटेका साथीहरू प्रत्यक्षबाट आउने, राष्ट्रिय सभा छ माथिल्लो सदनमा आउने, त्योभन्दा प्रदेश छ प्रदेशमा आउने, प्रदेशमा छन्। अब बिस्तारै व्यवस्थापन गर्दै जाने हो। अब देखिहाल्नुभयो तपाईँले जनलहर, आज टिका लाएर साध्य छैन। 77 जिल्लामा 77वटा नेता खडाइदिने हो, राष्ट्रमा प्रवेश गर्न खुल्ला आह्वान गर्ने हो नि, म ग्यारेन्टी गरिदिन्छु 77,000 एक दिनमा राष्ट्रमा प्रवेश गर्छन्। त्यो परिस्थिति निर्माण भएको छ, प्रवेश गर्छन्।
77,000 एक दिनमा।
टिका लाएर साध्य हुँदैन, लाइन लाएर साध्य हुँदैन, तर केन्द्रीय कार्यालयमै आएर नेता जानु पर्थ्यो, पार्टीमा आइदिनुहोस्, तपाईँको शुभेच्छा राख्नुहोस्, तर केन्द्रीय कार्यालयमा आएर प्रवेश गरेका छन्। भिजिट गर्नुहोस् तपाईँहरू यही मिडिया क्यामेरा लिएर काङ्ग्रेस एमाले माओवादी कार्यालयमा त्यही पुरानाहरू अनुहार बिगारेर गाली गरेर सत्तो शराब गरेर बसिरहेका छन्। त्यहाँ पनि चित्त दुखाइ छ, तर यहाँ उभार हेर्नुहोस् न। त्यसकारण 77,000 मान्छेहरू आउनुहुन्छ। ती साथीहरूलाई अब क्षमताको आधारमा, विचारको आधारमा, कार्यक्रमको आधारमा व्यवस्थित गर्नुपर्नेछ, जिम्मेवारी दिनुपर्नेछ, पार्टीलाई चुस्त दुस्त बनाएर लानुपर्नेछ। पार्टी कार्यालयहरू विचारबिन कार्यक्रमबिन भने यो ठुला कार्यालयहरू भोलि भूत बङ्गाला हुन्छ। विश्वको इतिहासमा भूत बङ्गाला भएको इतिहासहरू पनि छन्। वैकल्पिक शक्तिमाथि जुन आकर्षण छ, त्यो आकर्षणलाई एउटा न्यायिक ढङ्गले लान सकिएन भने आजको भिड भोलि सुनसान हुन सक्छ।